गाइस, नानी चाहिँ स्कुल लागिसक्यो। नानीलाई स्कुल पुऱ्याएर म चाहिँ घर आइसकेँ। अनि नानीले चाहिँ त्यही अस्तिकै आलुको पकौडा ल्याइदिनु न, गोलो गोलो रिङवाला भनिरहेछ। अनि फेरि त्यो पकौडा मात्रै खायो भने ओइली हुन्छ भनेर मैले चाहिँ भात पनि भुटेर लगिदिन्छु, भात अन्डा अनि दहीको लस्सी पनि बनाइदिन्छु भनेर सोचिरहेको छु। अनि म तपाईँहरूलाई आज चाहिँ अचारको रेसिपी गर्दैछु, एकदम पिरो मिठो अचार। यो अचार चाहिँ टिम्बुर खर्सानीको हुन्छ, धनियाँ बदम जे हाल्दा पनि हुन्छ तपाईँले। यो अचार चाहिँ तपाईँले थुक्पा, चाउमिन, चटपटे खानासँग पनि एकदम दामी। पिरो खानु सक्नुहुन्छ भने चाहिँ र दामी, अब पिरो खानु सक्नुहुन्न भने उसको लागि चाहिँ अलिक गाह्रै छ। यो चाहिँ टिम्बुर, धनियाँ, बदम, सुके खोर्सानी, सेतो तिल, अलिकति आलस, मसँग आलस थियो त्यही भएर मैले आलस पनि यसलाई। अब मैले कराई बसाइसकेको छु है। कराईलाई ग्यास निभाउँछु। म चाहिँ खानाहरू पकाएपछि नचलाउँदा चाहिँ ग्यासको सिलिन्डर एकचोटि निभाइदिन्छु क्या। अनि मैले ग्यास बालिसकेको छु। मैले यसलाई चाहिँ हल्का भुट्ने, अब मिक्सरमा पिस्नुको लागि हल्का यसलाई उयो गर्ने। अनि मैले यो सबै चिज हालिसकेँ। अनि नानीले चाहिँ है दही पकौडा मगाएको छ। अनि मैले दही पनि किनेर ल्याइसकेको छु। अब दही नानीलाई थोरै लस्सी बनाइदिन्छु। धनियाँहरू पनि पटपट पटपट छ। नानीलाई लस्सीको लागि। नानीको यहाँ दही हालेर लस्सी रेडी छ। अब यहाँ फ्रिजमा राख्छु, माथि राख्नु पर्यो। मैले खोर्सानीहरू पनि भुटेर बाहिर झिकिसकेको छु सेलाउनुको लागि। तातो तातो पनि मिक्सरले पिस्दैन नि त, मिक्सर गरम हो त। ए अचार खाँदा जसरी हामी गरम हुन्छौँ त्यसरी मिक्सर पनि गरम हुन्छ। यो चाहिँ सेलाइसकेको छ। अब यसलाई चाहिँ म मिक्सरमा हाल्छु अनि पिस्छु। यसमा त खतरा आउँछ, खतरा पिरो। पिरोको गन्ध टेस्ट चाहिँ मुखमा पस्दाखेरि दामी, नाकभित्र पसेर चाहिँ हाँच्छु कि हाँसु आएर बर्बाद हुन्छ। यस्तो छ। अब यसमा तेल हाल्नुको लागि तेल तताउँछु थोरै। बसाइसकेको छु, तेल हाल्छु। एकदम पिसेर रेडी भइसकेको छ। अब यसलाई म यहाँ अघि तेल तताएको छु, यो तेलमा कराईको अवस्था यस्तो छ। खाइदिएको पिरो। झन् यति टाँसेको छ। फ्याल्नु त भएन, यस्तो मिहिनेतले मुखै पोलिरहेछ सबै, नाक आँखा। अहिले मुख पोल्छ, भरे टोइलेट गर्दा पनि डब्लु पोल्छ। पुकुको मासु, कलेजो।
यसरी मिसिदिएन भने त फेरि भरे त यसले त यो मासु मासु कलेजो कलेजो मात्रै खान्छ अनि छोडिदिन्छ त फेरि। आज त पुकुको फेभरेट कलेजो छ, कलेजो। यतापट्टि मैले नानीको पकौडाको लागि आलुको पकौडा ल्याइदिनु भन्छ, अस्ति मैले बनाएको जस्तै आलु बसाइसकेको छु। यता पुकुको खाना बसाइसकेको छु। उता छ तिन भाँडाकुँडा। गाह्रो छ हौ मलाई पनि। यसो टाइम पास चाहिँ भइरहेछ यो भ्लग बनाउनु, न त खानासाना खायो, नानीलाई खाजा बनायो दियो। खाजा त डेली, अहिले मात्रै होइन, यो भ्लग बनाउँदा खाजा दिएको जस्तो गरेको पनि होइन। उता प्ले ग्रुपदेखिको मैले खाजा बोकेर जान्छु, नभ्याएको बेला मात्रै उसले किनेर क्यान्टिनमा खान्छ, नत्र त जहिले पनि म खालि जे घरमा जे छ भात सात सबै घरबाटै। मान्छेले चाहिँ सम्झिन्छ यो भ्लग बनाएर त डेली डेली खाजा बनाइदिएको होला नि भन्छ होला। त्यसरी चाहिँ पक्कै पनि होइन है। फेरि उसलाई प्ले ग्रुपदेखि अहिले 4 पुगिसक्यो, 4 क्लासदेखि मैले डेली भ्याएको बेला त बनाइदिइहाल्छु, कता कता जानु पर्यो भने चाहिँ बनाउँदिनँ। अब म भाँडा मस्काउँछु ल, अहिले भेटौँ खाजामा। नातिकन खा अहिले तेरो जिब्रो पिल्चिर। आलु उसिनेर रेडी भइसकेको छ। अब यता यहाँ कोरेसोमा चाउचाउ जस्तो मसिनो। मैले चाहिँ आलुको पकौडाको लागि आधी प्याज एउटा खोर्सानी लिइसकेको छु। ठुलो मान्छे खानेमा चाहिँ एक दुईवटा हाल्दा हुन्छ, पिरो खानु सक्नुहुन्छ भने चाहिँ, होइन भने चाहिँ त्यही हो। अस्ति त मेरो यो आलुको पकौडा भनौँ न डोनट जस्तै कोही के कोही के भइरहेको थियो। अब गल्ती गरेर त सिकिन्छ, गल्ती नगरी सिक्नु हुनेलाई चाहिँ गुड। मेरो अस्ति त्यति राम्रो भएको थिएन, फेरि बनाउँदैछु, प्रयास जारी छ मेरो। नानीलाई चाहिँ मिठो लाग्यो मम्मी भन्नु, आज पनि तैँले ल्याइदिनु भन्दैछ त्यो। अनि म चाहिँ खानालाई अन्डासँग थोरै भुटेर भुटी भात स्वाद अनुसार नुन मेन चाहिँ नुन भएन भने त बर्बाद। नुन पनि ठ्याक्क अस्तिसँगसँग के भन्छ उठेन कि मैले कहाँ राखेँ त्यो चामा डरमा गर्छ। यता चाहिँ मैले बेसन हालेको थिएँ, अहिले चाहिँ कर्नफ्लेक्स हाल्दैछु। मजाले यसको नामको उच्चारण गर्नु है। ल ल रेडी। अब फेरि खाजा बनाउनु यति थुप्रो हुन्छ। मैले चाहिँ यहाँ खानाको लागि पनि कराई बसाइरहेको छु। यहाँ पकौडाको लागि तेल रिङ सेपमा स्माइल फेसवाला पनि देखाएको थियो, त्यो पनि ट्राई गरिहाल्नु। फर्स्ट लट रेडी भइसकेको छ आलुको पकौडा। पकौडा पनि रेडी हुँदैछ। यो चाहिँ नानीलाई खाजा रोटी भात तातो तातो। दामी क्रिस्पी। तपाईँहरूले पनि घरमा ट्राई गर्नु होला अवश्य। दामी। त्यो रत्न चोकको चप क्या त्यस्तो मिठो मैले कहीँ पनि खाएको थिइनँ। त्यो चप एकदम दामी चुलुङ चुलुङ गर्छ, त्यस्तै भएछ। यहाँ चाहिँ मैले थोरै फुलकोपी अनि बोडी हालिदिएँ। तेल त सबै अन्डा र बोडीले खाएर सुक्खा छ पुरा। किनकि यहाँ पकौडा पनि तेलै तेलको छ नि त, धेरै ओइली खानु हुँदैन, ठिक्कले खानुपर्छ। त्यही भएर मैले यहाँ तेल धेरै हालेको छुइनँ। पकौडा चाहिँ तेल ठिक भएछ। यहाँ रिसिमाको खाना भोटे भात पनि रेडी भइसकेको छ। यो भोटे भात, पकौडा, आलुको टमाटर सस अनि लस्सी, यहाँ चाहिँ दुईवटा चक्लेट। यो चाहिँ के भन्छ खाजा बनाएर छिटो छिटो भाँडा धोयो, भाँडा धेरै थुप्रेको हुन्छ, भाँडा धोएर छिटो छिटो नानीको खाजा प्याक गरेर आउने हुँदा त नानीलाई खाजा खाने चम्ची नै ल्याइदिनु बिर्सेछु। नानी त क्यान्टिन गइरहेको छ, चम्ची माग्नु माग्नु दिन्छ कि दिँदैन हेरौँ, दिएन भने अब निन्जा टेक्निक अप्नाउनु पर्यो नि। फाइनली रिसिमाले चाहिँ चम्ची लिएर आउनुभयो, चम्ची दिनुभएछ है,
यो के छ?
धन्यवाद चम्ची दिनुभएकोलाई।
यो आलु हो,
खाऊ त।
दालको पकौडा खोइ।
दालको पकौडा नबनाएको, तिमीले आलुको पकौडा भनेको थियो अनि आलुको पकौडा बनाइदिएको।
यसमा चाहिँ कस्तो खालको मान्छे। यो चाहिँ लस्सी अनि हो सस। म सुरुमा यो चाख्छु।
How taste?
अब यसको टेस्ट
अघि त क्रन्ची थियो दामी।
अहिले चाहिँ म दुईवटा लगाएको छु है। आयो तपाईँले मेरो भिडियोमा इन्जोय गरिरहनु भएको छ होला। तपाईँहरूलाई चाहिँ कस्तो खालको भिडियो चाहियो, च्यालेन्ज, रेसिपी, अब फुड कलर, पिङ्क फुड कलरहरू त्यस्तो कस्तो चाहिएको त कमेन्टमा भनिदिनु होला। हामी तपाईँहरूलाई त्यस्तै भिडियो त हाल्छौँ।
ल्याउने कोसिस गर्दैछौँ। फुड कलर होइन हौ, रेसिपीवाला च्यालेन्ज तपाईँहरूलाई मनपर्छ कि के अरे अर्को
अर्को फुड कलरहरू ए मुकबाङ त्यो फुड कलर भनेको
मुकबाङ अनि च्यालेन्जवाला कस्तो कस्तो खालको मनपर्छ गएर कमेन्ट गरिदिनु।
कमेन्टमा
सबैले चाहिँ
सक्दैन।
बोल्नु नि, अनि मिठो मिठो खाएर मिठो मिठो बोल्नु भयो। प्रायः जसोले चाहिँ अब छोरीको भ्लगमा आमा मात्रै देखिन्छ भन्छ नानी, त्यसमा तिमी के भन्नु त?
मिलिहाल्छ
मिलेर मात्रै भन्छ।
गाडीमा अड्क्यो।
किनकि अब नानी भ्याउँदैन नि त, उसको अहिले स्कुल पढ्ने टाइम छ होइन, भर्खर त 4 क्लासमा पुग्दैछ, त्यही भएर उसले भ्याउँदैन। नानी स्कुल पढ्छ, पछि कराटे, कहिलेकाहीँ
अब म भन्छु
ट्युसन रेगुलर हुन्छ। त्यही ऊ नभएको खण्डमा चाहिँ उसको भ्लग मैले ह्यान्डल गरिदिएको छु। तर म मात्रै त्यो भ्लगमा आएको छुइनँ, नानी पनि आउँछ प्रायः। हाम्रो नानी खाजा खाएको के भन्छ खाजा बनाएको मात्रै आइरहेछ भ्लग। कहिलेकाहीँ हामी बाहिर गएको बनाइहाल्छौँ होइन।
प्रायः म कहिले एक्लै भ्लगमा आएको छुइनँ। अनि उसले नभ्याएकोमा चाहिँ मैले बनाएको। स्याटरडे अब छुट्टीको अरू दिन पनि छुट्टी हुनसक्छ होइन। अब त्यतिखेर चाहिँ ऊ नै आउनेछ। ऊ नभएर मात्रै मैले बनाएँ। खालि छोरीको भ्लगमा आमा मात्रै देखिन्छ, आमा मात्रै देखिन्छ भन्छ हौ सबैले।
होइन, अब स्याटरडे पर्खिराख्ने, त्यो सन्डे स्याटरडे हामी भिडियो बनाउँछौँ अनि सन्डे
अनि यस्तो पनि भन्नुहुन्छ कमेन्टमा, के त आज त स्याटरडे होइन त, आज त सन्डे हो, म्यासेजमा क्या त्यस्तो भन्नुहुन्छ कि। अनि अब यस्तो आजै भ्लग बनाएर आजै हाल्नु सकिँदैन नि त, एडिट गर्नु पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो, अनि के भन्छ, पोस्ट गर्नु टाइम लाग्छ क्या।
अझै हाल्नु सकिँदैन, एडिट गर्ने 10-11 मिनट लाग्छ, पोस्ट गर्नु पर्यो।
यो चाहिँ भ्लग बनाउनेहरूलाई मात्रै थाहा हुन्छ। म चाहिँ भ्लग अब बनाउँछु, अनि उसको पापा चाहिँ अब एडिट गरिदिनुहुन्छ, उसको बडा र ऊ भएर चाहिँ थम्बनेल र पोस्ट गर्नुहुन्छ क्या। त्यसलाई टाइम लाग्छ। अब दाईहरूलाई पर्खिनु पऱ्यो, उसको पापालाई पर्खिनु पऱ्यो होइन। अनि त्यही भएर कसैले चाहिँ आज स्याटरडे होइन त, आज त सन्डे हो त भन्दै कमेन्ट गर्नुहुन्छ होइन। त्यही भएर उसको च्यानल मैले चलाइ मात्रै दिएको हो, ऊ नभएको खण्डमा। ऊ भएको बेला उसले आफै तपाईँहरूलाई भ्लग ल्याउनेछ होइन। स्याटरडे ऊ छुट्टी हुन्छ ल्याउँछ। अरू बेर चाहिँ मैले उसलाई अब स्कुल पुऱ्याएको, खाजा खुवाएको, उसलाई कस्तो खाजा बनाउँछु भनेर तपाईँहरूलाई रेसिपी मैले देखाएको मात्रै। ऋषिमा त अगाइ भन्दैछ हौ, यत्रो मेहनत गरेर ल्याएको पकौडा त नाश पो हुने हो। म फेरि नाश हुनु दिँदिनँ। उसको साथी पनि आएको छैन, यहाँ बस न।
अब म क्लास जान्छु। You want to drink? Only थोरै, ओके?
त्यो नखाने भए बन्द गर न।
मैले टमेटो सस हालेँ।
बिहान तिमीले दुध पनि खानु बिर्सिरहेछौ। आज चाहिँ उसको साथी आएन सानो। अगाडि भन्दै हान्दैछ, डल्लै गरेर त नखाऊ है। उसले भ्लग सुरु गरेर 1 वर्ष भइसक्यो नानी, 1 वर्ष भइसकेको थियो। अनि ऊ चाहिँ सुरुमा उसको बडासँग बनाउनुहुन्थ्यो, बडाले यस्तो गर उसो गर भनेर त्यस्तै त्यस्तै ऊ गर्थ्यो। कहिले बडासँग स्कुटीमा है कता कता जानुहुन्छ, बडासँग बनाउनु हुन्थ्यो। अनि बडा भ्याउनु हुन्न नि त अझै, बडाको नि आफ्नै युट्युब च्यानल दुइटा छ है नानी, दुई दुईवटा छ, दुई दुईवटामा ह्यान्डल गर्नु पऱ्यो, आफ्नो काम फाल्टै छ। अनि उसको साथीहरूले पनि खै ऋषिमाको भ्लग आउनु छोड्यो त आन्टी भन्छ, भनेको भने क्या। यहाँ स्कुल नानीलाई पुऱ्याउनु आउँदा पनि घरि उसको दिदीहरूले नानाहरूले अब आफ्नो आफन्तले खै अहिले त नानीले भ्लग बनाउनु पनि छोडेछ, किन नबनाएको भनेर अनि भन्नुहुन्छ। अनि मैले खाएको खा अनि त्यहाँ यहाँ आऊ। अनि के भन्छ, अनि हामी स्याटरडे स्याटरडे चाहिँ घरमा कोही पनि हुँदैन नि त, अब सबैजना खाना खानुहुन्न क्या, ड्युटी बिहानै जानुहुन्छ, उसको बडी पनि बिहानै, बडा झन् श्रमदानमा बिहानै गइहाल्नुहुन्छ। अनि नानी र म मात्रै हुन्छ, उसको पापा काका पनि बिहानै गइहाल्छ। अनि हामी स्याटरडे स्याटरडे चाहिँ अब दुईजनालाई दाल पकाउनु पनि झ्याउ है, ऊ धेरै तरकारी पकाउनु झ्याउ। अनि के खाने हो, कहिले थोरै भात पकाउँथ्यौँ हामी, फेरि जे पनि खाइहाल्छौँ, ढेँडो मकैको भात जे पनि खाइहाल्छौँ, ढेँडो। अनि 100 रुपियाँको मासुले त्यो झोल बनाउँदै खान्छौँ, घरि ढेँडो खान्छौँ। अनि उसको बडाले पनि अब तिमीहरू स्याटरडे स्याटरडे नानीको छुट्टी हुँदा कहिलेकाहीँ खाइ नै राखेको हुन्छौ डेली जस्तो, त्यही भ्लग सुरु गर, अब नानी स्कुल जान्छ उसले भ्याउँदैन, तिमीले नानी स्कुल गएको खाजा बनाएको पनि हाल भ्लग के भन्छ। उसले कति 102 कति सब्सक्राइब बनाइसकेको थियो नानी?
156।
उसले त्यति सब्सक्राइब बनाइसकेको थियो नि त। अनि किन छोड्छौ, गरिराख भनेपछि हुन्छ भन्नु थाल्नुभयो। अनि त्यही भएर मैले चाहिँ सुरु गरिदिएको। सबैले नानीको भ्लगमा आमा मात्रै आयो, आमा मात्रै आयो भन्छ है नानी।
अनि भिडियो नबनाउँदा चाहिँ भिडियो नानी फेरि मैले मात्रै बनाउँदा नानी मात्रै आयो आयो।
फेरि हामी मिलेर गरिदिएको है, हुन त उसकै ऊ हो कि च्यानल, तर मैले यसो सहयोग मात्रै गरिदिएको।
सहयोग गर्नुपर्छ।
पर्छ है, पापा मम्मी पछि सहयोग गर्नुपर्छ अरे उसलाई। तर यसमा ठुलो हात चाहिँ उसको बडाको छ है, किनकि बडाले उसलाई सुरु गरिदिएको है नानी। ल अब यति भन्दै
हामी यहीँदेखि बिदा र इन्ड हुन चाहन्छौँ।
यो भ्लग है इन्ड गर्न चाहन्छौ।
It's मेरो सीमालाई म इन्ड गर्छु।
It's मेरो सीमा भ्लगलाई धेरै धेरैभन्दा धेरै माया सपोर्ट गरिदिनु होला। यसरी नै ल मजाले खाइसक्यो, साथ सपोर्ट गरिदिनु होला। यसरी नै हामी आगामी भ्लग ल्याउँदैछौँ। हाम्रो भ्लगले पक्कै पनि तपाईँहरूलाई रमाइलो गर्दै होला। तपाईँ पनि रमाइलो पक्कै पनि मान्नु हुँदै होला हाम्रो आमा छोरीको भ्लगले। टाटा।
टाटा, बाई।
हामी आज यति नै भन्दै यो भ्लग यहीँ टुङ्गाउनेछौँ।